इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गरेको छ। अङ्क तालिकाको पुछारमा रहेका दुई टोलीबीचको प्रतिस्पर्धामा वानखेडे मैदानमा घरेलु टोली मुम्बईले बाजी मारेको हो। 229 रनको लक्ष्य मुम्बईले 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। लखनऊले पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 5 विकेट गुमाउँदै 228 रन बनाएको थियो। जवाफमा मुम्बईले आक्रामक सुरुवात गर्दै सहज जित निकालेको हो। मुम्बईका रोहित शर्मा र रायन रिकल्टनले पहिलो विकेटका लागि 143 रनको उत्कृष्ट साझेदारी गरे। रोहितले 44 बलमा 84 रन बनाए। रिकेल्टनले 32 बलमा 83 रनको आक्रामक इनिङ्स खेले। यो जितसँगै मुम्बईले लगातार 3 हारको श्रृङ्खला तोडेको छ भने लखनऊ भने लगातार छैटौं हार बेहोर्दै अङ्कतालिकाको पुछारमा सीमित बनेको छ। यसअघि लखनऊका निकोलस पुरनले 21 बलमा 63 रनको विस्फोटक इनिङ्स खेलेर योगफल 228 पुर्याएका हुन्। उनले मात्रै 16 बलमा अर्धशतक पूरा गरेका हुन्। मिचेल मार्सले 44 रन बनाए भने एडन मार्करामले 31 रन जोडे। अन्तिमतिर हिम्मत सिंह 31 बलमा 40 रनमा अभिजित रहे। तर लखनऊले अन्तिम 5 ओभरमा अपेक्षाअनुसार रन बनाउन नसक्दा टोली ठूलो स्कोर बनाए पनि जित जोगाउन सकेन। मुम्बईका कोर्बिन बोसले 2 विकेट लिए। उनले पुरनलाई आउट गर्दै लखनऊको आक्रामक लय तोडेका हुन्। यो खेलमा मुम्बईले वानखेडे मैदानमा आइपिएल इतिहासकै सबैभन्दा ठूलो सफल लक्ष्य पछ्याउँदै जित निकालेको हो। यसअघि मुम्बईले कोलकाता नाइट राइडर्स विरुद्ध 220 रनको लक्ष्य पछ्याएर जित निकालेको थियो। यस्तै आज बेलुका 7:45 बजे भने दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ।